सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। यहाँहरूको माझमा एउटा लिटरेचर पोएम, साहित्यिक कविता पस्किने जमर्को गरिरहेको छु। कविताको शीर्षक छ वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, बाटो सत्य र जीवन म नै हुँ। पर बाटोमा रङ्गी बिरङ्गीको जीवनहरू हिँडिरहेको देख्छु। त्यसैभित्र म पनि कहिले बारमा हिँड्दै गरेको सँग हुन्छु, कहिले डान्स पार्टीमा सार मिलाइरहेको हुन्छु, कहिले नसामा मस्त डुबेको हुन्छु। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, रोटीले मात्र मानिस बाँच्दैन। सडकमा निस्किएका बालकहरूलाई देखे, कतै रोटीको लागि झगडा गर्दै, कतै हात फैलाई माग्दै गरेको, र म तिनीहरूको माझमा रोटीको सानो टुक्रा दिँदै झगडाको रमाइलो दृश्य हेरिरहेको हुन्छु। र कहिले हात फैलाई आएको बालकलाई रिसको आवेगमा पर पुग्ने गरी धकालिदिन्छु। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, जाग रह तर परीक्षामा नपर। म हर क्षण इन्टरनेटको ढोकामा उभिरहेको हुन्छु, कहिले अश्लील फिल्म हेरेर, कहिले सामाजिक सञ्जालमा जेबिटी बोलेर। मलाई थाहा छ म एक विवाहित हुँ, तर पनि म अरूको कसैको प्रेममा डुबिरहेको हुन्छु। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, परमप्रभुको वचन ध्यानसँग सुन्ने मानिस सुखी रहन्छ। खै किन हो मण्डलीमा जान त्यति मन लाग्दैन, सङ्गति बस्न साह्रै एलर्जी लाग्छ। दिनरात काम गर्छु, गोरु झैँ दलिन्छु, तर पनि पैसाको अभाव मेरो जीवनमा शारीरिक आत्मिक दुवै पक्षमा गरिबी। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, एउटै जुवामा ननारी हो। उनले मलाई सोधी, तिमी क्रिस्चियन हौ? मैले भने हो, तर होइन। उनी बोले, मतलब? मैले मेरो घरको सबै चर्च जान्छ, तर म जान्न। उनी बोले, मलाई क्रिस्चियन मन पर्दैन। मैले भने, तर तिमीलाई म मनपर्छ। उनी बोले, तिम्रो क्रिसमस र हाम्रो तिहार उस्तै त हो नि। मैले भने, अँ हो, त्यस्तै हो। उनी बोले, तिमी चर्च जान्छौ, हामी मन्दिर उस्तै त हो नि, एउटै ईश्वर। मैले भने, अँ हो। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। म दौडमा सधैँ फर्स्ट भएको फिल गर्छु, किनकि मेरो पछि कि त पुलिस हुन्छ कि त धेरै मानिसहरू मेरो पछि दौडिरहेको हुन्छ। सपना पनि त्यस्तै देख्छु, अन्ध्यारो कोठामा दर्दनाक पीडाहरू। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, म मेरो शान्ति तिमीलाई दिनेछु। कतिपल्ट म मेरो श्रीमतीको कुरालाई समर्थन गर्दिनँ, उनी पनि आफ्नै अहमताले भरिएको कारण मलाई खुसी दिन सकेको छैन। न मैले छोराछोरीलाई बुझ्न सकेँ, न उनीहरूले नै मलाई। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। लेखिएको छ वचनमा, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ उघारिनेछ। माग्दा माग्दा सबै पराई भइसकेका छन्। यति धेरै मागेछु कि रातमा आउने सपना पनि माग्छ भनेर ओछ्यान नचढी ढोका बाहिरबाटै फुत्त भाग्छ। जिन्दगीको खोज या भनौँ जीवनमा के खोजेँ मैले, जीवन के हो, जिउनुको उद्देश्य के हो, भेटाउनु त दूरको बात रह्यो। माग्ने कुराको कुनै सिद्ध छैन, खोजको कुनै चाहै नदेखे जस्तो। र कुन शब्दले लिएर घचघचाउँ ढोका, अनि ढोका उगारिँदा पनि मुखारबिन्दु टप्प अड्किएर अकमक्क बन्छ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। र पनि प्रभु येशू तपाईँलाई अँगाली राखेको छु, तर वेदी तपाईँको अलिक पर सर्दैछ। तर वेदी तपाईँको अलिक पर सर्दैछ। तर वेदी तपाईँको अलिक पर सर्दैछ। धन्यवाद।